नमस्कार, बिजनेस न्यूजमा स्वागत छ। सुरुवातमा बिजनेस हेडलाइन्स्। मौद्रिक नीतिले ब्याजदरको समस्या सम्बोधन गर्ने अर्थमन्त्री खतिवडाको प्रष्टोक्ति। मौद्रिक नीति सार्वजनिक गर्ने अन्तिम तयारी हुँदै। स्वदेशी कपडामा आत्मनिर्भर बन्ने प्रयासप्रति सरकारको चासो गएन। कपडामा चोरी पैठारी र न्यून बिजकीकरणको समस्या रहेको उद्योगीहरूको गुनासो। नेपाल स्टक एक्सचेन्जमा नयाँ नेतृत्वले सपथ खाएकै दिन घट्यो शेयर बजार। सोमबार 17.96 अंकको गिरावट। नेपाल धितोपत्र बोर्डद्धारा पूँजीबजार सम्बन्धी नीति तथा कार्यक्रम सार्वजनिक। एक नेपाली एक डिम्याट खातालाई अभियानको रूपमा सञ्चालन गरिने। र सप्तकोशी नदीमा पानीको बहाव मापन गर्ने संयन्त्र दुरुस्त नहुँदा समस्या बढ्दो। कोशी ब्यारेजको भन्दा वराहक्षेत्रको बहाव मापनले सही जानकारी दिने विज्ञहरूको भनाई। हामी निरन्तर बिजनेस न्यूजमा छौं। अर्थमन्त्री डाक्टर युवराज खतिवडाले आगामी मौद्रिक नीतिले ब्याजदरको समस्या सम्बोधन गर्ने बताउनु भएको छ। राष्ट्रिय सभाका सांसदहरूले उठाएको प्रश्नको जवाफ दिँदै अर्थमन्त्री डाक्टर युवराज खतिवडाले आगामी मौद्रिक नीतिले ब्याजदरको समस्या सम्बोधन गर्ने बताउनु भएको छ। अर्थमन्त्री खतिवडाले राष्ट्र बैंक आगामी वर्षको मौद्रिक नीति सार्वजनिक गर्ने अन्तिम तयारीमा रहेको उल्लेख गर्दै ब्याजदरका समस्या सम्बोधन हुने विश्वास व्यक्त गर्नुभयो। साथै अर्थमन्त्री खतिवडाले संघ, प्रदेश र स्थानीय गरी 721वटा सरकारको बजेट निर्माण भएकोले राजस्व मात्रै नभई बजेट खर्च गर्ने अधिकार र आन्तरिक ऋण उठाउने क्षेत्र पनि बाँडिएको स्पष्ट पार्नु भएको छ। उहाँले एकै क्षेत्रमा आउने गरेको बजेट धेरै क्षेत्रमा बाँडिँदा बजेटको आकार सानो नभएको बताउनुभयो। बजेट भूगोल तथा जनसंख्या र अन्य सूचकका आधारमा सन्तुलित रहेको उहाँको भनाइ छ। बजेटले संघीयतालाई अँगालेको हुनाले संघमा पनि कार्यक्रम स्थानीय तह र प्रदेश तहबाटै कार्यान्वयन हुनेमा उहाँले जोड दिनुभयो। नेपालको अर्थतन्त्रमा नेपाली कपडा उद्योगहरूको योगदान अतुलनीय छ। स्वदेशी कपडामा मुलुकलाई आत्मनिर्भर बनाउने सरकारको लक्ष्यलाई निजी क्षेत्रले साथ दिइरहेका छन्। निजी क्षेत्रले नेपाली कपडा उद्योगको क्षेत्रमा गरेको लगानी र छलाङप्रति भने सरकार बेखबर झैं छ। बजेट मार्फत नयाँ सरकारको ढाडस कुरिरहेका उनीहरू पछिल्लो समय सरकारको क्रियाकलापप्रति भने असन्तुष्ट बनेका छन्। एक रिपोर्ट।
सुनसरीको इटहरी खनार स्थित Pragati textile, Reliance spinning mills, Jaykamal hosiery लगायतका कपडा एवं धागो उद्योगहरूले नेपाली कपडाहरू उत्पादन गर्दै आइरहेका छन्। उद्योगीहरूले स्वदेशी श्रमिक र स्वदेशी कच्चा पदार्थको प्रयोग मार्फत देशको अर्थतन्त्रमा महत्त्वपूर्ण योगदान पुर्याउँदै आइरहेका छन्। स्वदेशी कपडामा आत्मनिर्भर बन्नुपर्छ भन्ने सरकारको लक्ष्य भए पनि उद्योगप्रति सरकारी चासो कम हुनु लज्जाको विषय बनेको छ।
नेपाल सरकारले चाहिँ 70% हामीले उद्योगीलाई दिइरहेछौँ भन्ने कुरो सोचिरहेका थिए। तर मेरो विचारमा चाहिँ अगर सपोज यो नेपाली कपडा उत्पादन नभएको भए र यो आयात अथवा चोरी पैठारी भएको भए नेपाल सरकारले त्यो पाएको 30% जुन राजस्व छ त्यो पनि नपाउने अवस्था हुन्थ्यो। र राज्यले यो पनि सोच्नुपर्छ कि कमसेकम नेपालमा उत्पादित कपडाहरू चाहिँ कमसेकम वैधानिक रूपमा बिक्री भइरहेछ।
यतिबेला 90% स्वदेशी कच्चा पदार्थमै सञ्चालित उद्योगहरू व्यवसाय मैत्री नीतिको सङ्कटमा छन्। नेपाली कपडा उद्योगीहरूले स्थायी सरकारले ल्याएको बजेटले 20 वर्षदेखि पाउँदै आएको 70% कर छुटको व्यवस्था हट्दा नेपाली कपडाको उत्पादन लागत 13% सम्म बढ्न जाने बताएका छन्। उनीहरूले यस्तो व्यवस्थाले छिमेकी देशबाट अवैध रूपमा आयात हुने कपडाहरूसँग प्रतिस्पर्धा गर्न नसक्ने गुनासो गरेका छन्।
हाम्रो स्थानीय लोकल मार्केटलाई पनि हामीले ध्यान दिनुपर्ने हो। यही नभएर आज एक्सपोर्टको लागि हामीले टर्की अथवा इन्डिया जानु पठाउनु पर्ने अवस्था छ र यदि टर्कीको मार्केट बन्द भयो भने त यो भन्न सक्ने स्थिति छैन।
उद्योगीहरूले कपडामा चोरी पैठारी र न्यून बिजकीकरणको समस्या रहेको बताउँछन्। सरकारी नीति राम्रो भएमा अहिले 35 करोडसम्मको कारोबार गर्ने नेपाली उद्योगले 300 करोडको कारोबार गर्न सक्ने उद्योगीहरूको भनाइ छ।
नेपालको कन्जम्सन एप्रोक्सिमेटली कपडाको 60% होला, 50 to 60%। त्यसमा हामीले स्थानीय उद्योगले पूर्ति गर्ने भनेको म्याक्सिमम भनेको 5% हो टोटल डिमान्डको। त्यो only due to illegal trade, government policy. प्रोत्साहन दिनुपर्ने ठाउँमा प्रोत्साहन दिनुपर्ने, पहिला दिएको पनि हो, अलिअलि गरेर अलिकति थामथुम भएको थियो।
इटहरीमा रहेको रिलायन्स स्पिनिङ मिल्समा 4000, प्रगति टेक्सटाइलमा 600 र जयकमल होजियारीमा 100ले प्रत्यक्ष रूपमा रोजगारी पाएका छन्। सरकारले व्यवसाय मैत्री नीति ल्याएमा 50% क्षमतामा चलेका उद्योगहरू 2 महिनामै 100% सञ्चालनमा ल्याउन सकिने उद्योगीहरू बताउँछन्।
मुलुकको हितमा रहेका यस्ता उद्योगहरूलाई सरकारले सघाउन आवश्यक छ। वर्षेनी लत्ता कपडामा मात्रै अरबौं रुपैयाँ बाहिरिरहेको अवस्थामा सरकारले नेपाली कपडा उद्योगहरूलाई बचाएर थप लगानी बढाउन आवश्यक छ। न्यूज 24 का लागि TV journalist Chhabilal Bagale, Kathmandu.
नेपाल स्टक एक्सचेन्ज नेप्सेमा सरकारले नयाँ प्रमुख कार्यकारी अधिकृतको रूपमा रमेश अर्याललाई पठाएको छ। नेप्सेमा अर्यालले शपथ खाएकै दिन शेयर बजारमा दोहोरो अङ्कको गिरावट आएको हो।
नयाँ प्रमुख कार्यकारी अधिकृतको रूपमा रमेश अर्यालले सोमबारदेखि नै पद बहाली गर्नुभएको छ। सरकारले यसअघिका प्रमुख चन्द्रसिंह साउदलाई बर्खास्त गरेपछि अर्यालले पद बहाली गर्नुभएको हो। नेपाल सरकारले साउदलाई हटाएर सरकारकै प्रतिनिधि पठाउँदा लगानीकर्ताहरू थप सशङ्कित भएका छन्। नयाँ सीईओ प्रति लगानीकर्ता विश्वस्त नहुँदा सोमबार शेयर बजार 17.96 अंकले घटेको छ। सूचक 1.47% तल झरे पनि कारोबार रकम भने 41 करोड 8 लाख रुपैयाँको भएको नेप्सेले जनाएको छ। व्यापार र उत्पादन तथा प्रशोधनको उपसूचक उकालो लागे पनि अन्य सम्पूर्ण सूचक तथा उपसूचक घटेका छन्। खुल्ला प्रतिस्पर्धाबाट नियुक्त भएका निवर्तमान सीईओ साउद लगानीकर्ताप्रति केही उत्तरदायी देखिने क्रममै हटाएर अर्थमन्त्रीले आफ्नो प्रतिनिधि पठाउँदा लगानीकर्ता आत्तिएको बजार विश्लेषकहरू बताउँछन्। आगामी साउनदेखि अनलाइन प्रणालीको सुरुवात गर्ने तथा असोजदेखि अनलाइन प्रणाली कार्यान्वयन गर्ने तयारी गरिरहेका साउदलाई हटाउँदा अनलाइन प्रणालीको कार्यान्वयनमा थप ढिला हुने भन्दै लगानीकर्ता आत्तिएका हुन्। गत सोमबारदेखि मौद्रिक नीतिले शेयर बजारलाई सपोर्ट गर्ने गरी योजना ल्याउने तयारी गरेको भन्दै एक सातामा 45 अंकले बढेको शेयर बजार आइतबार र सोमबार भने घटेको छ।
आगामी आर्थिक वर्ष 2075-76 को धितोपत्र तथा वस्तु विनिमय बजार सम्बन्धी नीति तथा कार्यक्रम सार्वजनिक भएको छ। धितोपत्र बोर्डले एक नेपाली एक डिम्याट खातालाई अभियानको रूपमा सञ्चालन गर्ने घोषणा गरेको हो।
नेपाल धितोपत्र बोर्डले पूँजीबजार सम्बन्धी नीति तथा कार्यक्रम सार्वजनिक गरेको छ। बोर्डले बजारको नियमनलाई कडाई गर्दै बजारको विकास र विस्तारका लागि एक नेपाली एक डिम्याट खाता अभियान सञ्चालन गर्ने भएको हो। बोर्डले विकासात्मक कार्यक्रम अन्तर्गत शेयर बजारमा स्थायी लेखा प्यान नम्बर अनिवार्य नगर्ने र लिन प्रोत्साहित गर्ने नीति तथा कार्यक्रममा समावेश गरेको धितोपत्र सम्बन्धी नयाँ ऐन तथा ट्रस्ट ऐन तर्जुमा गर्ने र वैदेशिक पुँजी परिचालन हुने गरी वैकल्पिक लगानी कोष खडा गर्ने बोर्डको दावी छ।
धितोपत्र बजारको इतिहासमै पहिलोपटक यो मनी लन्ड्रिङ अन्तर्गत, त्यसको साथसाथै यो धितोपत्र ऐन अनुसार पनि विभिन्न जरिवानाहरू गरिएको छ। साथसाथै डिपीमा चाहिँ त्यसलाई दुरुपयोग गर्ने यो उसमा पनि र एउटा चाहिँ डिपी सञ्चालन गर्ने ब्रोकरलाई सुद्धा कारवाही भएर यसरी चाहिँ हामीले यसलाई सुदृढ गरेका छौँ।
यस्तै बोर्डले वस्तु विनिमय बजारको प्रभावकारी नियमन, सुपरिवेक्षण तथा व्यवस्थापन गर्न आवश्यक कानुनी संरचनाको विकास तथा सुदृढीकरण गर्ने भएको छ। विश्वको धितोपत्र बजारको स्थिति र नेपालमा भित्रिएको प्रविधिलाई मध्यनजर गरी अर्थतन्त्रको सुदृढीकरणका लागि पुँजी परिचालनको विधि र उद्देश्यमा केन्द्रित रहेर कार्यक्रम सार्वजनिक गरिएको बोर्डले जनाएको छ।
बिजनेस न्यूज अझै बाँकी छन्, अहिलेलाई ब्रेक। हामी निरन्तर बिजनेस न्यूजमा छौँ। पहाडी जिल्लाहरूमा वर्षात सुरु भएपछि कोशी नदीमा पानीको बहाव घट्ने बढ्ने काम सुरु भएको छ। तर बहाव बढेपछि मापन गर्ने संयन्त्र चुस्त दुरुस्त नहुँदा समस्या हुने गरेको छ। कति पानी हुँदा कोशीमा खतरा बढ्ने र खतरा मुक्त हुने भन्ने विषयको मापन ब्यारेजलाई मात्रै आधार मान्दा गलत हुने विज्ञहरूको निष्कर्ष छ। एक रिपोर्ट।
कोशी ब्यारेज भन्दा पनि महत्त्वपूर्ण बराह क्षेत्रको मापनले मात्र कोशी नदीमा कतिको खतरा छ भन्ने एकिन विवरण दिने जानकारहरू बताउँछन्। प्राय सुरक्षा निकायले कोशी ब्यारेजको मापनलाई आधार मानेर जोखिमको अनुमान गर्ने गरिएको छ। तर जोखिमको मापन बराह क्षेत्रको बहावले गर्ने भएकाले जोखिमको पूर्ण विवरण यसैबाट लिन सक्ने स्थानीय एवं रेडक्रस कर्मी रविन घिमिरे बताउँछन्।
नयाँ सभा आएपछि पहिलो मिटिङमा हामीले बसेर उहाँले भन्नुभयो, रविनजी कोशीको कसरी कसरी जान सकिन्छ भने यो हो सर, यसलाई पत्रचार गर्नुपर्छ भनेपछि तुरन्त त्यहाँबाट उहाँले त्यही दिन नै पत्र तयार गरेर पत्र पठाएर डिएचएममा फोन गरेर कुरा गरेपछि ल तुरन्त हामी टेक्निसियनहरू पठाएर तपाईँहरूका ती सुचारू गर्छौँ भनेको पनि लगभग 2 महिना भइसक्यो। अब पानीको यो स्थिति आइसक्यो, भएका संयन्त्रहरू पनि चलायमान छैनन्, त्यसलाई बनाउन डिएचएम तयार छैन र अहिले जुन उनीहरूका चलिरहेका संयन्त्रले सही सूचना नदिएर जनतालाई एकदम त्राइमाम पारिरहेछ। यो नेपाल सरकारको भन्ने या कसैको एकदम राज्यका गैर जिम्मेपूर्ण कारणले हामी कोशी क्षेत्रका मान्छेहरू एकदम त्रसित भएर बस्नुपर्ने अवस्था रहेको छ।
बराह क्षेत्रको मापनमा कोशी नदीमा 5.60 मिटर कटेपछि चेतावनीको रूपमा लिइन्छ भने 6.80 कटेपछि मात्र खतराको रूपमा कोशीलाई लिनुपर्छ। अहिले कोशीमा अधिकतम 4.32 मिटर पानी रहेको छ। पानीको बहावको मापन नेपाली र भारतीय दुवै पक्षले गर्ने गरेका छन्, जसमा भारतीय पक्षले दुई दुई घण्टामा रेकर्ड राख्ने गरेको छ भने नेपाली पक्षले 4 घण्टामा एक पटक। तर नेपाली पक्षले गर्ने पानीको मापन बेला बेला गलत भएर चेतावनीको साइरन बज्ने र रातो झण्डा राख्ने गरिन्छ। कोशी ब्यारेज स्थित कन्ट्रोल रुमका अनुसार निर्माणताका 64 वर्ष अघि 12 लाख क्युसेक पानी नियन्त्रण गर्ने क्षमताको कोशी ब्यारेजमा बालुवा भरिएको कारण नदीको सतह माथि आएकाले अहिले 6 लाख क्युसेक भार मात्र वहन गर्ने प्राविधिकहरू बताउँछन्। कोशीमा आएको बाढी कति मापन गरिएको छ भन्ने कुराको जानकारी नपाउँदा सबैभन्दा पिरलो कोशी आसपासका स्थानीयहरूमा छ। मापन सही नगर्दा समाचारमा अनेकन कुरा आउँदा कोशी आसपासका स्थानीयवासी रात परेपछि त्रसित हुने गरेको बताउँछन्।
अब निदाएका बेला नि लो कोसी बढ्यो अरे चाहिँ आयो अरे भन्छन् चाहिँ उठेर कुद्ने जस्तो चाहिँ हामीलाई तरास छ नि कोसीको।
पानी नाप्ने मापन राखेको छ भन्थ्यो, त्यो पनि बिग्रिएको छ, के कस्तो छ त्यो भएन। अब हामीलाई त अब सधैँ बर्खायाममा तराईको तराई नै छ नि त, अब के होला कसो होला भन्ने।
दिनभरि त केही उ नै हुँदैन। राति चाहिँ अब सुतेपछि अब पानी बढेको बेला के हो कसो हो, अब राति सुतेकै ठाउँमा लाग्छ कि भन्ने डर चाहिँ अब लाग्छ।
प्रकाशपुर प्रहरी चौकी र जिल्ला प्रशासन कार्यालय सुनसरीमा राखिएको डिजिटल डिस्प्ले बर्सात हुने महिनादेखि अपडेट गर्नुपर्नेछ, तर डिस्प्ले बिग्रिएको वर्षौं भइसकेको छ। न्यूज 24 का लागि सुनसरीबाट टिभी जर्नलिस्ट मनोज भुजेलको रिपोर्ट।
पछिल्लो समय मुलुकभित्र फर्निचर तथा फर्निसिङका उत्पादनमा वृद्धि भएको छ। स्वदेशभित्र कुल मागको 60% फर्निचर तथा फर्निसिङका सामग्रीले ओगटेको हो।
मुलुकमा वर्षेनी 30 अर्ब रुपैयाँ बराबरका फर्निचर तथा फर्निसिङका उत्पादनको कारोबार हुने गरेको एक तथ्याङ्कले देखाएको छ। स्वदेशमा निर्मित फर्निचर तथा फर्निसिङका उत्पादनमा वृद्धि भएसँगै कारोबारमा पनि उत्साहजनक वृद्धि भएको हो। कुल मागको करिब 60% स्वदेशमै उत्पादन खपत हुने गरेको नेपाल फर्निचर तथा फर्निसिङ संघले जनाएको छ।
फर्निचरमा चाहिँ हामी 60% निर्यातमा भर पर्छौँ भने, सरी आयातमा 60% हामी भर पर्छौँ भने 40% हामी हाम्रो नेपाली प्रोडक्सनले धान्न सफल छौँ। र कारोबारको पनि जुन मैले हजुरलाई 30 अर्ब रुपियाँ एउटा टेन्टेटिभ डाटा होइन, यो हाम्रो एउटा टेन्टेटिभ डाटा हो, यसमा तलमाथि हुन सक्छ।
भान्सामा प्रयोग हुने विभिन्न फर्निचर, बेडरुम, बाथरुमका साथै outdoor furniture, interior designer, carpet लगायतका सामग्रीको खरिद बिक्री हुने गरेको जनाइएको छ। संघले स्वदेशमा उपलब्ध फर्निचर तथा फर्निसिङका उत्पादनको प्रवर्धन गर्ने उद्देश्यले आगामी भदौ 14 गतेदेखि काठमाडौँको भ्रिकुटी मण्डपमा फर्निचर तथा फर्निसिङ एक्सपोको आयोजना गर्न लागेको हो।
नेपालमा उपलब्ध फर्निचर तथा फर्निसिङका उत्पादनमा प्रवर्धन गर्ने उद्देश्यले आयोजना गर्ने यस मेलामा लक्षित व्यवसायी तथा प्रयोगकर्ता सँगै विद्यार्थी वर्गलाई समेत जानकारी गराउने उद्देश्यले संस्थागत विद्यार्थी प्रवेशमा निशुल्क व्यवस्था गरिनेछ। यसमा 100 भन्दा बढी उद्यमी व्यवसायीहरूको साथै 50,000 भन्दा बढीले मेला अवलोकन गर्ने अपेक्षा लिएको छ।
एक्सपोमा स्वदेशी तथा विदेशी गरी 100 फर्निचर र फर्निसिङका सामग्रीको स्टल रहनेछन्। यस पटक हुने एक्सपोको छैटौं संस्करणमा कार्पेट, पर्दा, म्याट्रेस, डेकोरेसन सामग्री, होम डेकोर, अफिस फर्निचर, वास्तुसँग सम्बन्धित उत्पादन प्रदर्शनीको आकर्षण बन्ने आयोजकले जनाएको छ।
भारतको चर्चित झ्यालढोका कम्पनी फिनेस्टाले काठमाडौँमा आफ्ना उत्पादनको बिक्री केन्द्र सुरु गरेको छ।
फिनेस्टाले काठमाडौँमा पहिलो पटक आफ्ना उत्पादनको बिक्री आरम्भ गरेको छ। फिनेस्टाले सुरु गरेको नयाँ सोरुमले नेपाली ग्राहकहरूलाई झ्यालढोका किन्ने परम्परागत प्रचलनलाई परिवर्तन ल्याउने विश्वास गरेको छ। कम्पनीले त्रिपुरेश्वर स्थित ब्लुबर्ड मलमा सञ्चालन गरेको सोरुममा गुणस्तरीय सामग्रीहरू बिक्रीका लागि राखिएको छ। फिनेस्टाका उत्पादनहरू निर्माण ध्वनि, वर्षा र धुलोले कुनै असर नगर्ने कम्पनीले जनाएको छ।
भारतमा सर्वाधिक रुचाइएको यो ब्रान्डका सामग्रीहरूले नेपाली बजारमा पनि विश्वास जित्ने कम्पनीले जनाएको छ। कम्पनीका अनुसार उत्पादनहरू भारतका प्रमुख बिल्डर, आर्किटेक्ट र इन्टेरियर डिजाइनकर्ताहरूमाझ निकै लोकप्रिय रहेका छन्।
38 क्विन्टल सुन तस्करी प्रकरणमा थप 3 जना जेल चलान भएका छन्। मुख्य अभियुक्त चुडामणि उप्रेती, गोरेका सहयोगी फाल्दुङ फुल्तुङ भनिने लक्ष्मबहादुर गुरुङ, रामबहादुर तिवारी र मदन सिलवाललाई पूर्वपक्षका लागि जेल चलान गरिएको हो। जिल्ला न्यायाधीश नारायण प्रसाद शर्माको 6 नम्बर इजलासमा हिजो र आज भएको थुनछेक बहसपछि 3 जनालाई पूर्वपक्षका लागि थुनामा राख्ने आदेश दिइएको छ। त्यस्तै अन्य 3 जनालाई भने धरौटीमा छोड्ने आदेश दिइएको छ। उर्लाबारीका रेवत भन्ने रेवन्त कुमार आचार्य 1,21,500 रुपैयाँ, दमकनौका विनोद अधिकारी र दोलखा चरीकोटका मोतीराम श्रेष्ठ 1 लाख रुपैयाँ धरौटीमा छाड्न आदेश दिइएको हो।
सिलवाल, रामकुमार तिवारी र फालङ फुलदुङ भन्ने लक्ष्मीबहादुर गुरुङ आरोप बमोजिमको कसुरदार रहे भएको कुरा विश्वास गर्ने मानसिक आधार देखिएकोले पछि बुझ्दै जाँदा ठहरे बमोजिम हुने गरी हाल निजहरूलाई सङ्गठित अपराध ऐन 2070 को दफा 41 तथा मौलिक ऐन अब 118 को दफा 2 का आधारमा पूर्वपक्षलाई थुनामा राख्ने थुना पूर्जा दिनु।
गत बुधबार सरकारी वकिल कार्यालय मोरङले एकजना फरारसहित 7 जना विरुद्ध आपराधिक समूह स्थापना र सञ्चालन गरी सुन चोरी पैठारी र चोरी निकासीको अवैध कारोबार, अपहरण तथा शरीर बन्धक र कर्तव्य ज्यान अभियोगमा पूरक मुद्दा दायर गरेको थियो। हामी निरन्तर बिजनेस न्युजमा छौँ। बिजनेस न्युज सक्नु अघि हेडलाइन्स् पुनः एकपटक। मौद्रिक नीतिले ब्याजदरको समस्या सम्बोधन गर्ने अर्थमन्त्री खतिवडाको प्रष्टोक्ति, मौद्रिक नीति सार्वजनिक गर्ने अन्तिम तयारी हुँदै। स्वदेशी कपडामा आत्मनिर्भर बन्ने प्रयासप्रति सरकारको चासो गएन, कपडामा चोरी पैठारी र न्यून बिजकीकरणको समस्या रहेको उद्योगीहरूको गुनासो। नेपाल स्टक एक्सचेन्जमा नयाँ नेतृत्वले सपथ खाएकै दिन घट्यो शेयर बजार, सोमबार 17.96 अङ्कको गिरावट। नेपाल धितोपत्र बोर्डद्वारा पूँजी बजार सम्बन्धी नीति तथा कार्यक्रम सार्वजनिक, एक नेपाली एक डिम्याट खातालाई अभियानको रूपमा सञ्चालन गरिने। र सप्तकोशी नदीमा पानीको बहाव मापन गर्ने संयन्त्र दुरुस्त नहुँदा समस्या बढ्दो, कोशी ब्यारेजको भन्दा वराह क्षेत्रको बहाव मापनले सही जानकारी दिने विज्ञहरूको भनाई। बिजनेस न्युज अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुन्छ। नमस्ते।